एकछिन एकछिन, यहाँको जो हजुरले भन्न खोज्नुभएको कुरो मैले बुझेँ। सबभन्दा पहिले तपाईँले अहिले गर्वका साथ सुनाउनु भयो नि, तपाईँको छोरी क्यानाडामा छिन्, छोरा चाहिँ बेलायतमा छ भनेर, होइन, गर्व गर्नुभयो। अब सबभन्दा मुख्य कुरा, तपाईँका छोराछोरी अमेरिका र क्यानाडामा बसेर के वैदिक सनातन संस्कृतिलाई चाहिँ बडो माथि उचाल्ने काम गरिराखेका छन्। यहाँ बसेर अहिले तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, कोटियोमा यो मिलेन, ऊ मिलेन, त्यहाँ यसो गरे, त्यहाँ त्यसो गरे। अरे शास्त्रीय मर्यादा हामी पनि बुझ्छौँ, शास्त्रीय मर्यादा अनुसार हुनुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन। तर तपाईँले अहिले यो कुरा गर्दै गर्दा तपाईँको शिखा खोइ, तपाईँ बुढा थोकी, अब तपाईँ चाहिँ ब्राह्मणको घरमा जन्मेर बाहुनको घरमा जन्मेर तपाईँको शिखा खोइ, सूत्र खोइ, जनै पनि छ कि छैन? तपाईँका छोरा नातिहरूले जनै लाउँछन् कि लाउँदैन? तपाईँ आफ्नो छोरा नातिलाई जनै लगाउने बनाउन सक्नु भएन, बेलायतमा बसेर कता चाहिँ पोर्क र बिफ भन्दै अपराधीहरू गाई लुचिराखेका होला। अनि तपाईँ अहिले यहाँ चाहिँ यसको मर्यादा मिलेन, उसको मर्यादा मिलेन, यसले गरेको भएन, उसले गरेको भएन, तपाईँले गरेको चाहिँ के भयो त? तपाईँ यहाँ मन्दिर आउनुभएको छ, मन्दिर आएर तपाईँको खोइ शिखा खोइ, तपाईँको टाउकामा शिखा छैन, तपाईँको निधारमा चन्दन खोइ, तिलक खोइ, न तपाईँको निधारमा चन्दन तिलक केही छ, जनै पनि छ कि छैन कुन तपाईँको ज्यानमा, होइन? अनि गायत्री गर्नुहुन्छ, ल जनै छ, गायत्री गर्नुहुन्छ, दिनमा त्रिसन्ध्या गर्नुहुन्छ, तीनपल्ट गायत्री जप्नुहुन्छ, अनि के त्यो ढाडको न्याउनु लगाएको तपाईँले त्यो जनै? भनेपछि तपाईँ अरूलाई मर्यादा सिकाउँदै गर्दा तपाईँ आफू मर्यादामा बस्नुपर्छ कि पर्दैन? तपाईँ आफू चाहिँ तपाईँका छोरा नाति बेलायतमा छन्, क्यानाडामा छन्, कता अमेरिकामा छन् भनेर गर्व गर्ने, तपाईँलाई के लाग्छ त्यहाँ बसेर तिनले गाई लुच्दै तपाईँलाई चाहिँ भोलि तपाईँको मृत्यु पछाडि तपाईँलाई पिण्डदान श्राद्ध आदि गर्दा तपाईँ तर्नुहुन्छ भन्ने लाग्छ? नरक पर्नुहुन्छ यस्ता पारले। दुनियाँको कुरा काट्नु भएको छ, यहाँ बसेर मन्दिरमा बस्नु भएको छ, दुनियाँलाई चाहिँ गाली गर्नु भएको छ, दुनियाँको कुरा काट्नु भएको छ, अरूलाई मर्यादा सिकाउनेले पहिला आफ्ना सन्ततिलाई मर्यादा सिकाउनु पर्दैन? खै त तपाईँले आफ्ना सन्ततिलाई मर्यादा सिकाएको, तपाईँ आफै मर्यादामा हुनुहुन्न, तपाईँको सिकाएकै। अनि चन्दन तिलक खोइ तपाईँको? गायत्री गर्दिनँ अघि भनिहाल्नुभयो, बिहान गर्छु एकपटक, एकपटक गर्छन् गायत्री, कमसेकम 10 पटक गर्छन्, 108 पटक गर्छन्। अनि भनेपछि तपाईँ चाहिँ अरूलाई उपदेश दिँदै हुनुहुन्छ, अरूलाई मर्यादाको कुरा सिकाउँदै हुनुहुन्छ, यज्ञमा यो मिलेन त्यो मिलेन भन्दै हुनुहुन्छ, यो भन्दै हुनुहुन्छ, त्यो भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। हामी त कमसेकम सबभन्दा मुख्य कुरा तपाईँको शाखा कुन हो, तपाईँको सूत्र कुन हो, होइन, तपाईँ कुन वेद अन्तर्गत हो, कुन हो तपाईँको शाखा, कुन हो तपाईँको गृहसूत्र, कुन हो तपाईँको धर्मसूत्र, कुन हो तपाईँको श्रौत सूत्र? अनि तपाईँलाई केही पनि थाहा छैन भने तपाईँ के का आधारमा चाहिँ अहिले यहाँ उपदेश दिँदै हुनुहुन्छ? त्यो पनि त्यो यज्ञका बारेमा जुन यज्ञसँग चाहिँ के छ त भन्दाखेरि म यहाँ मजाले चाहिँ नरसिंहधाम बसेर म यहाँ यज्ञ गरिरहेको छु, तै विषय लु लु त्यहाँ हाम्रो यज्ञका बारेमा दुई शब्द केही भन्नुभयो भए पनि मैले त्यो सहन गर्न सक्छु। हेर्नुहोस्, जुन कुरा मलाई सरोकारै छैन, जुन कुरामा म जोडिएकै छैन, अरूको खालि कुरा काट्ने, अरूका बारेमा यस्तो भन त्यस्तो भन, अरूको बारेमा यस्तो भन त्यस्तो भन भन्दै गर्दा तपाईँले चाहिँ के गर्नुभयो त्यो पहिला भन्नु नि त। ल, गर्व गर्नुहुन्छ तपाईँ आफ्नो छोरो चाहिँ अमेरिकामा बसेर गाई चपाइरहेछ भनेर, अपराध गरिरहेछ भनेर, अनि त्यस पछाडि आफ्नो शिखा छैन, सूत्र छैन, गोत्र प्रवर पनि थाहा छ कि छैन तपाईँलाई आफ्नो, अनि अरूका कुरा काटेर हुन्छ। कुरै मात्र काट्नलाई सहज छ। हेर्नुहोस्, त्यत्रो मर्यादा सिकाउनेले पहिला आफ्ना सन्ततिलाई ल्याएर सिकाउनुहोस्। आफ्ना सन्ततिलाई मर्यादा सिकाउन सक्नुहुन्न भने यहाँ बसेर यति ठुला कुरा पनि नगर्नुहोस्। हेर्नु, रिसाए रिसाउनुहोस्, खुसाए खुसाउनुहोस्, त्यो मेरो सरकारको विषय होइन। तर ठुला कुरा गर्नुभन्दा अगाडि तपाईँले पहिला आफ्ना आफ्ना सन्ततिलाई मर्यादामा राख्नुहोस्। आफ्ना सन्तति चाहिँ लेख्छका देशमा छन् भनेर गर्व गर्ने, अनि त्यस पछाडि यहाँ अरूलाई चाहिँ मर्यादा सिकाउने, हवनमा के मिलेन कसो मिलेन त्यत्रो जाने मान्छे गएर गरिदिनुहोस् नि त, त्यो पनि गर्नुभयो भने तपाईँले फेरि यहाँ बसेर कुरा काटेर मात्र हुन्छ। हेर्नुहोस्, तपाईँ नरसिंहधामको अभ्यागत पाहुना हुनुहुन्छ, पाहुनाका हैसियतले मैले यति मात्र भने, अन्त भएदेखि यो त तपाईँलाई श्राप दिनुपर्ने कुरा गरिरहनु भएको, तपाईँ बुझ्नुभयो नि।